देखि उठेको अब जान लागेको होइन, अब घरतिर अब हेरौँ के हुन्छ। हामी यस्तो चस्मा लाएर, कालो चस्मा लाएर, ट्याक्क लाएर है, अब हामी झर्छौँ। हाम्रो बाइकहरू यहाँ छन्।
यो बाइक त मलाई एकदम
अब दुईजना हामी, म सिङ्गल जान्छु तलसम्म, त्यसपछि हामी डबल जान्छौँ। हामी क्यामराम्यानले पछाडि राख्छौँ, म अगाडि अगाडि। ल हाम्रो क्यामराम्यानलाई हामी क्यामेरा सोध्दैछौँ। ल क्यामराम्यान,
म चाहिँ क्यामेराम्यान परेको साथीहरू।
हाम्रो डन चाहिँ मलाई देखाउनुहोस् एकछिन। तर गाइज लास्ट चिसो चाहिँ यहाँ होइन, हेर्न सक्नुहुन्छ। आमामा चिसो चिसो भयो। म त अन्त तन्दरी बनेर हिँडेको, तरुनी खोज्न यत्रो तर्ने खोज्ने, यहाँ जाडोले खरे पाऱ्यो।
ल आउँदै गरौँ, म यसो अगाडि यसो हान्दै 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 हान्छु।
हामी उता देखाएको थियो नि पछाडि पछाडि, म ट्याक्कै तल।
जे इन्के अप्पर घर चर्ची।
ल गाइजहरू तपाईँले देखिहाल्नुभयो हामी कस्तो बाटोमा गाडी चलाएर आयो होइन, बाइक चलाएर। हामी फेरि मान्छे नहिँड्ने ठाउँमा पनि बाइक चलाइदिन्छौँ कि राइडर होइन है। ल
क्यामेराम्यान फोकस प्लिज भन्नुहोस् है। हाम्रो भ्लगमा देखिने सर चाहिँ अगाडि अगाडि हिँडिरहनु भएको छ साथीहरू। धुलो खुवाउँदै हिँड्नुपर्छ क्यामेराम्यानलाई। हामी चाहिँ अहिले आएको सनपानी स्कुलमा आइरहेछौँ। ओइ हाम्रो कहाँ गयो कि भ्लगको देख भ्लग।
ल गाइज हामी आयो यहीँसम्म एउटा बाइक। अब यहाँदेखि हामी दुईवटा मात्र जान्छौँ।
ल अहिले आउँछु म।
ल
तिर आउँछु कि नजिक दिन जान हो, अहिले लिएर आउँछु।
अँ ल गाइज अब हामी अब हिँडेको।
ल ल बाई बाई।
सब्सक्राइब गर्नु भन्नु न।
यो अगेन गाइज
हाम्रो राइडर सर
हाम्रो राइडर है, हामीभन्दा अगाडि उस गरेको कि पहिला म छिर्छ। ल
ल see you tomorrow.
यसै हो अघि नै साथी, अलिक भेट भइहाल्छ।
एकछिनपछि आउँछु भनेर आएको गाइस त्यसले। हामी चाहिँ अब दुई भाइ हिँडेको।
हरियाली हेर्दै हेर्दै हेर्दै,
हरियाली हेर्दै हेर्दै भन्नुहुन्छ पानी आउला आउला यति गरेर आएको के को हरियाली हेर्ने। हरियाली त अब तपाईँलाई थाहै छ हरियाली हामीलाई कस्तोलाई भन्छन्। यता आउने हरियाली खासै रहन्छ यार। यार सब बुढो भइसकेको छ नि क्या यार। मैले पर अलिअलि हरियाली छ यार, अहिले त हरियाली सरियाली हाँसेर यार।
त्यो हुँदाखेरि किन हुन्छ नि, गएर मुत्ती हग्ने गर्छु, त्यही भएर हो क्या हरियाली भएको त्यति।
तपाईँले हरियाली पुरै बुझ्नु भएन। यहाँ बच्चे हुनुहुन्छ गाइस हाम्रो क्यामराम्यान है, बुझिसक्यो केटाहरूले।
ए या मैले बुझिसकेँ, बुझिसकेँ।
केटाहरू हाम्रो हरामी हरामी छन्, केटाहरूले बुझिसक्यो हरियालीको मतलब।
ए या म त ठिक्कमा ठिक्क सेट भएर यार।
अब हाम्रो हरियाली गाइस सुरु भयो। यहाँदेखि ओह्रालोमा के यार, तेल खर्च गर्ने यार, घाँटी पनि बन्द हुन। हाम्रो हरियाली गाइस तेल बचाउ कार्यक्रम है। अब तपाईँहरू फेरि किन गाडी गाडी बाइक बस बन्द गरेर हिँड्छु भन्नु, तेल बचाउ कार्यक्रम गाइस, तेलको महँगो छ क्या यार। यसरी हिँड्यो भने अहिले भिन्डी पुगिन्छ। तपाईँहरूले कुरो बुझ्नु होला है, नबुझ्यो भने अब के गर्नु त,
एकदम।
बुझाउँला हामीले फेरि फेरि है।
तिमीले कमेन्ट के यस्तो
तपाईँको साथी चाहिँ अब राइडर भइसकेको छ गाइस, त्यही भएर कतिमा स्टार्ट गर्नुपर्छ कतिमा स्टार्ट बन्द गर्नुपर्छ अब सबै थाहा भइसक्यो।
ठिक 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 ठिक
ढुक्क बस के तपाईँ ढुक्क बस्नु क्यामराम्यान यार, के गर्ने गाइस। अब क्यामराम्यानले पनि सिकाउनु लाग्नुभयो यार, यस्तो यार क्यामराम्यानलाई अब भगाएर अर्को क्यामराम्यान लगाउनु पर्ला जस्तो यार।
एकदम।
म फेरि अलि ह्यान्डसम क्यामराम्यान खोज्दैछु क्या, ब्युटिफुल क्यामराम्यान नि हुनसक्छ गाइस, हेर्दै गरौँ ल। के थाहा तपाईँहरूको भाइ अलिक जोसी भइरह, 2-4 दिनपछि फेरि ब्युटिफुल क्यामराम्यान आउनु पनि सक्छ के।
लौ
फेरि मुखले मात्रै हो हजुर, फेरि रियल्लीमा आउला त सम्झिनी पानी सम्किनी भन्ने जस्तो हो। हाम्रो यार मामा घर सर रहेछ, हामीलाई थाहै नै यार। एक वर्ष भयो सरेको भन्नु त हामीले भाइले यार छक पाऱ्यो यार। अब आयो भए पो थाहा हुन्छ कि यतै छ मामा घर भन्ने, आउने नै यार। कहिले कहिले सालमा एकचोटि आउने, सालमा एकचोटि आउनु आएको बेला अब त्यस्तै हो क्या। हामीले पुरानो घर खोज्ने, मामा घर पर त कहाँ पर तल चुप्पा यार। अनि हाम्रो बाइक राइडिङ कस्तो लागिरहेको गाइस जस्तो भनिदिउँ ल, मोटो भ्लग गर्दाखेरि ठिक हुन्छ कि हुन्न? ओइ यहाँ के भयो,
ढुङ्गा परेको कि ढुङ्गा परेको
ढुङ्गा परेको कि यहाँ स्ट्यान्ड माथि उठाउनु बिर्सेर मैले।
होइन, ढुङ्गा परेको।
गाइस अब तपाईँलाई थाहै छ होइन, अब बाटो यस्तै छ, अहिले ढुङ्गा सुङ्गा परिहाल्छ, भडाक ढुक परिहाल्छ, अब के गर्नु त है। त्यहाँ ढुङ्गा त लास्टै छ यार।
हामी त्यहाँ जाने यो।
गाइस अब हाम्रो भेगमा छिरिसक्यौँ हामी, बागलुङ बजारतिर भने जस्तो बागलुङतिर छिरिसकेको गुल्मीबाट। अहिले हामी गएको चाहिँ गुल्मीमा गएको थियौँ है, अब बागलुङतिर छिरिसकेको गाइस।
गुल्मीको गाउँमा के
अहिले चाहिँ हामी अब बागलुङतिर छिरिसकेको। पानी पर्ला जस्तो गरिरहेको गाइस हो, अब हेरौँ अब के हुन्छ है। पानी पर्यो भने त गजब हुन्छ त फेरि। भोलिबाट फेरि हामी जोत दिने हो क्या। भोलि सायद हाम्रो कतै जाने प्लान छ क्या यार, तर के हुन्छ सक्सेस हुन्छ कि हुन्न तपाईँहरू हेर्दै गरौँ है। हाम्रो खासमा ढोरपाटन जाने प्लान हो गाइस।
बाबु जानु भन्नु।
अब ढोरपाटन नगए फेरि बाबासित हामी रुकुमकोट जान पनि सक्छौँ है। रुकुमकोट तपाईँलाई देखाउँछौँ पिरो तरिकाले है। अस्ति नैको भिडियोमा मैले यसको पुरानो भ्लगमा चाहिँ मैले तपाईँहरूलाई पुरै रुकुमकोट देखाएर छैन। अहिलेको चाहिँ फुल रुकुमकोटको क्या टुर यात्रा है, गजब पाराले देखाउँछु म। रुकुमकोटमा के के रमाइलो छ सब क्या। पानी पर्ला जस्तो गरिरहेको गाइस, त्यही भएर म अलिकति बाइकले स्पिडमा भन्न खोजेको क्या यार, तर बाइक स्पिड दुब्राम भने पल्टिन्छ झन्डर है, बाटो यस्तै छ। ल गाइस पानी परिसक्यो है, अलिअलि परिरह, अलिअलि होइन अलि धेरै चाहिँ पऱ्यो यार। हामी अलि वहाँ चौरमा गएर धेरै बेर बसिसक्यो क्या यार। ठिक छ गाइस, अलिअलि पानी सानी पनि खानुपर्छ कि के हुन्न यार। यत्रो साल यत्रो यत्रो दिनसम्म पानी सानी नपरेको, त्यही भएर आज पर्ला पर्ला जस्तो दिइरह।
जान्छ जान्छ।
ल ओह्रालो छ गाइस, मैले उकालो आउँदाखेरि गाह्रो परेको, अहिले त ओह्रालो झर त मामा घुराइदिने क्या बाइकले। अनि अलिकति हातले बसिसक्यो, अहिले त बाटो कतमा कतमा के के छ भन्ने, त्यही भएर हामी फेरि भ्याङ भ्याङ हो क्या,
यता सेतो फोन बनाएर
तर यता जङ्गलमा आगो लागेको रहेछ यार, जङ्गलमा आगो लागेको जस्तो देख्छु यार यतातिर।
बल्ल गाडी
ए गाइज, हाम्रो घरभन्दा उतापट्टि जङ्गलमा आगो लागेको, अहिले चाहिँ यतापट्टि चाहिँ लागेको रहेछ अलिकति।
हो,
मलाई फेरि हरन हाँस्नु भयो भने बजाइराख्नु मन लाग्छ यार, के भएको के भएको यार, कुराले टोकेको जस्तो फिल हुन्छ कि गाइज, त्यही भएर म बजाइराखेको। फेरि यार बाटोमा मान्छे सान्छे छैन नि यार, किन हरन बजायो भन्नु नभन्नु ल। यहाँ बाटोमा मान्छे आउँछन्, यहाँ त सिधै बाघ आउँछन्। बाटो फेरि यस्तो खतरनाक हो यो बाटो, यो बाटोमा मान्छे आउनु कि सिधै बाघ आउँछन्। तपाईँहरूले कुरो बुझ्नुभयो होला मैले के भन्न खोजेको छु। अगाडि टक्कै बसेँ, पछाडि नबस्नुहोस् क्यामराम्यान सर, यहाँ अलिकति ब्यालेन्स बिग्रियो भने फेरि हामी दुईजना सेलीपुतली हुन सकिन्छ। बाटो त्यस्तै छ गाइज है। यहीँ हो यार हाम्रो बाइक नउक्लिएको, अहिले त अब झरेर आऊँ के हामी फुल कन्ट्रोलको साथ झरेर राखौँ गाइज। तपाईँ फ्री फायर गेम सेम खेल्नुहुन्छ भने फुल कन्ट्रोल भने कस्तो हुन्छ तपाईँलाई थाहै होला। डिफल्टमा होइन कि हामी फेरि फुल कन्ट्रोलमा खेल्छौँ भन्नुहुन्छ, फेरि फुल कन्ट्रोलमा खेल्दाखेरि कता गयो कता गयो कहीँ थाहा हुन्न। हेर्नुहोस् गाइज, हाम्रो भिहार यहाँ आएर बिराखा यस्तो छ हाम्रो फेरि जङ्गलतिर भिहारहरू देखिन्छन् के, यस्तो विकसित भइसक्यो कि हाम्रो गाउँ। अब बाटो मात्रै पिच नभएको, नत्र बाटोमा बाइकहरू त यस्तो सामान्य भइसकेको छन्। अहिले दिनपछि पिकअप बोलेर बसहरू पनि भेट्न सक्छ।
एकदम चल्ने बाइक हो।
अब यो बाइक फेरि के दाउर गर्ने यहाँ बस्छ भन्नु सक्नु होला, यो मलाई पनि थाहा छैन के दाउर गर्नु बसेको। अब आएर बसिरहेको मैले त देखेको मात्रै हो गाइज। यहाँ धन्य हेर्नु, हामी यार धन्य पल्टेको है गाइज। फेरि एकचोटि त्यस्तै त्यस्तै सिन क्रिएट गर्छु कि जस्तो मलाई लाग्छ, तर मैले फेरि गर्नु चाहेन कि हाम्रो क्यामराम्यान फेरि डराउनुहुन्छ कि पहिले
वा
गाइज। अब चलाउन नजानेको मान्छे भए जे हुन्छ हुन्छ, तर चलाउन जानेको मान्छे गाइज यता जङ्गलमा केही देखिँदैछ, होरल सोरल झारल चित्तल मृग, मलाई थाहा छैन के हो।
के हो,
त्यतातिर खासै ध्यान नदिउँ गाइज। अब हामी झर्दैछौँ, एकैचोटि घर गएर रोक्छौँ बाइक। पानी आयो गाइज, कता कता पानी पऱ्यो यसो कमेन्ट समेन्ट दिउँ ल। यता अनि तपाईँलाई यतातिरको भिरहरू पनि तपाईँले देख्नुभयो होला कस्तो छ भनेर है।
एकदम
यही उकालोमा मैले गाइज बाइक उकाल्न नसकेको, फेरि झार्न सक्छु क्या, उकालो मार्न नसक्ने गाइज। फेरि म झार्न त पुरै पर्फेक्ट भइसकेको छ आजभोलि, चराउनु चाहिँ अलिकति मैले मेसो नपाएर कि अब मेसो मिल्छ कि गाइज। अब मोटो भ्लग गर्दाखेरि तपाईँहरूको साथ भइरह्यो भने म अब हेरौँ बाइक किन्न पनि सक्छु गाइज मोटो भ्लगको लागि। तपाईँहरूको कमेन्ट के आउँछ, अब मोटो भ्लग गर्दा ठिक हुन्छ कि यत्तिकै नर्मल भ्लग गर्दा ठिक हुन्छ है। अब त्यस्तो कमेन्ट समेन्ट दिन्न है, म फेरि सबै कमेन्ट हेर्ने गर्छु गाइज। हुन त कौन सा धेरै खान्छ कमेन्ट हेर्नु।
एकदम बसाउँछ त गाडीहरू त पानी आएर त
मङ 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 बजारको मतलब जङ्गल बसिरहेको गाइज, पानी परेर होला। अब हामी यहाँ ट्याक्क हामी घरमा ऊ माथिबाट हेर्न सक्नुहुन्छ गाइज, पुरै कालो कालो छ।
आगो लाग्यो भनेर यसो हान्दै
तपाईँहरूलाई अस्ति मैले हिजो भ्लगमा पनि देखाइरहेको थिएँ, कालो कालो देखिरहेको त अनि गाइज भनेर हेर्न सक्नुहुन्छ पुरै जङ्गलभरि आगो लाग्यो, मतलब खरबारीभरि यार, हाम्रो खरबारी पर्छ कि खरबारीभरि पुरै आगो लाग्यो। यस्तै छ गाइज। अब के गर्ने, कौन चाहिँले हरामी बच्चाले, हाम्रो हरामी बच्चाले हरामी काम गरिदिइहाल्छन्। अब कौन चाहिँले गऱ्यो भने अब त्यो भेट्दैन, अब भेट्यो भने के गर्न सकिन्छ र, जङ्गल त खाइसक्यो। तपाईँहरू समझदार हुनुहुन्छ, अब के भन्ने र मैले।
के भने
हामी अब गाइज घर आइपुग्नु पुग्न लागिसकेको, मतलब पुग्न आइसकेको होइन, लगाइसकेको होइन, आइसकेको घर अब आइसकेको भने नि हुन्छ। तपाईँले थाहै छ गाइज, हाम्रो न ठुलो घर हो यो, बाजेले बनाएको भनेर मैले तपाईँलाई भनिहालेको।
ए यहाँ मलाई यतापट्टि
अनि
गुन्टु बाइक छ गाडी।
ए what the fuck man do guys यार, धुलो भएको कारणले गर्दा अलिकति बाइक अनब्यालेन्स होला होला जस्तो लागिरहेको छ, तर भएन है।
फाइनली गाइज हामी घर आइपुगेको। ल, च्यानलमा फर्स्ट टाइम आएर सब्सक्राइब गरिदिउँ, फेसबुक पेजबाट हेर्नुहुन्छ भने फलो गरौँ, लाइक गरौँ, सेयर गरौँ। अनि यति बेला हामी घर आइपुगेको छौँ। यहीँबाट सुरु भयो चाहिँ हाम्रो भ्लग, अहिले यहाँ टुङ्गिसकेको छ गाइज। ल गाइज, हेर्दै गरौँ। आजको लागि यति नै। अब भोलिको प्लान के हुन्छ हामी भोलि तपाईँलाई देखाउँछौँ। आजको लागि चाहिँ ल यति नै टुङ्गाउँछौँ आजको लागि। ल समाप्त।